म यस्तो प्रचण्ड गर्मीमा केन्द्रको तालिका अनुसार जुन खेल हुन्छ त्यो तालिका अनुसार विद्यार्थीहरूलाई तथा खेलाडी भाइहरूलाई यो हिसाबको जुन सेड्युल दिएको छ, यसमा म के भन्छु, खाए खा नखाए घिच भने जस्तै सेड्युल दिइदिन्छन्। त्यही हिसाबले हामीले प्रदेशले जिल्लाले त्यही अनुसार हामीले हिँड्नुपर्छ। यसको दुःख भनेको खेलाडी तथा आयोजकहरूलाई कति हुन्छ भन्ने कुरा त्यो सम्बन्धित निकायले समयमा ध्यान पुर्याओस् भन्ने पनि चाहन्छु। र अहिलेको हिसाबमा खेलकुदलाई तीन तहको सरकारले जुन हिसाबले हेर्नुपर्ने थियो त्यो हेर्न सकिरहेको छैन। स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार, त्यसमा पनि अझै सुदूरपश्चिममा त खेलकुद भनेपछि मरिहत्ते नै छ। यहाँका खेलाडीहरूले जुन हिसाबले खेल खेलेर सुदूरपश्चिमको नाम समग्र देशमा तथा देशको नाम नै अन्तर्राष्ट्रिय स्तरमा देशको नाम जुन उचाइमा पुर्याउनु भएको छ, त्यसको लागि खेलाडीहरूको व्यक्तिगत मेहनतले मात्र त्यो सम्भव छ। सरकारी पक्षबाट त्यसमा विशेष ध्यान दिएको मैले पाएको छैन, मेरो अनुभव पनि त्यस्तै छ। त्यही हुनाले आगामी दिनहरूमा अहिलेको सरकारले चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, खेलकुदलाई विशेष ध्यान दियोस्। खेलाडीहरूले बाँच्न पाउने अधिकार होस्, खेलाडीले खेलेर आफ्नो जीविकार्जन गर्नु पाओस्, प्रशिक्षकहरूलाई पनि त्यही हिसाबको सुविधा होस्, जसले गर्दा उनीहरूले खेलाडीलाई खेलाउनुमा जुन मेहनत, जुन लगानी गर्नुभएको छ त्यसको उचित प्रतिफल उहाँहरूलाई पनि जानुपर्छ। र त्यसको लागि सरकारहरूले सम्बन्धित खेल प्रशिक्षक खेलाडीहरूलाई उचित पुरस्कारको व्यवस्थाका साथै आफ्नो आय आर्जन गर्ने विकल्पहरू साथ दिँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र म हुन्जेलसम्म मैले भने म तपाईँहरूसँगै नै हातेमालो गरेर बढ्ने हो, तपाईँहरूकै सल्लाह अनुसार बढ्ने हो। यो खेलकुद जति छन् सुदूरपश्चिममा जति सङ्घ छन् तिनीहरू जुन प्रदेशमा दर्ता छन् तिनीहरूसँगै सल्लाह गरेर खेल र खेलाडीलाई कसरी अगाडि बढाउने, सुदूरपश्चिमलाई खेलको माध्यमबाट अझै बढी कसरी चिनाउन सकिन्छ, त्यसको लागि खेलाडीहरूको सुविधालाई ध्यानमा राखेर आगामी दिनहरूका कार्यक्रमहरू पनि हामीहरू ल्याउने नै छौँ। देशको लागि, प्रदेशको लागि, आफ्नो जिल्लाको लागि खेल्नु धेरै बाँकी छ, तर त्यसको लागि तपाईँहरूले लगनशील र अनुशासनमा रहेर मात्र त्यो सम्भव छ भन्ने मेरो ठम्याइ छ। र त्यसका लागि र आगामी दिनहरूमा खेलाडी भाइहरूको उज्जवल भविष्यको पनि कामना गर्दछु। गर्दै आगामी दिनहरूमा पनि तपाईँको कार्यकालमा कञ्चनपुर जिल्लाले अझै धेरै खेलकुदमा राम्रो गरोस्, फड्को मारोस्, खेलाडीहरूको हक हितको लागि तपाईँ लाग्नुहोस्, आउनुहोस्, त्यसमा मेरो जहिले पनि साथ र सहयोग रहनेछ भन्ने कामना गर्दै आगामी दिनमा पनि तपाईँसँग हातोमलो गर्दै अगाडि बढ्ने भन्ने विश्वास दिलाउँदै आज बोलाउनु भयो, त्यसको लागि फेरि पनि आभार प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद।